नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा 16 लाख रोपनीको जग्गा जुन 2 लाख रुपियाँ आनाको जग्गा छ, तपाईलाई यदि सस्तो खालको जग्गा खोजिराख्नु भएको छ भने तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। अर्को पनि जग्गा छ जुन 8 लाख रुपियाँ रोपनी 1 लाख रुपियाँ आनाको जग्गा छ, त्यसको पनि म विषयमा यो भिडियोमा भन्नेछु। त्यसको मैले पूर्जा नक्साहरू देखाइदिनेछु र 2 लाख रुपियाँ आनाको मैले सबै डिटेल्सहरू र यहाँसम्म कसरी आउने त्यसको विषयमा भनिदिनेछु र जग्गा धनीको डाइरेक्ट फोन नम्बर दिनेछु। तपाईँले मन परेको खण्डमा डाइरेक्ट जग्गा धनीलाई भेटेर जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर सबै कुराहरू राम्ररी बुझेर आफैले जग्गा धनीसँगै भेटेर डिल गरेर लिन सक्नुहुन्छ। र 5.5 रोपनी जग्गाको ती पूर्जा र नक्सा तपाईँलाई म देखाइदिनेछु। उहाँले भिडियो पठाउन सकिराख्नु भएको छैन, उहाँले भिडियो पठाएपछि मैले त्यो भिडियो पनि अपलोड गर्नेछु। तपाईँले यदि कृषिको लागि जग्गा खोजिराख्नु भएको छ भने 5.5 रोपनी जग्गा कृषि योग्य जग्गा छ, 8 लाख रोपनीमा आएको छ। तपाईँले कुखुरा बाख्रा अथवा गाई बस्तु कृषि फर्म खोलेर बस्न सक्ने ठाउँमा छ, बिजुली पानी बत्ती पुगेको छ भन्नुभएको छ। तपाईँले जग्गा धनीलाई नै डाइरेक्ट भेटेर यो दुईटै जग्गा उहाँको आफ्नै जग्गा हो, तपाईँले डाइरेक्ट आफैले डिल गरेर लिन सक्नुहुन्छ। भिडियो सुरु गर्नुभन्दा पहिले सबैले यो भिडियोलाई लाइक गरिदिनुहोस् र मेरो च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै नम्बरी जग्गा भएको सस्तो घर जग्गा हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेललाई क्लिक गरिदिनुहोस्। आउने दिनमा अपलोड गरेको सबै भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। अहिलेसम्म मैले 400वटा सस्तो घर जग्गाको भिडियो अपलोड गरेको छु, ती सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। र तपाईँको पनि यस्तै नम्बरी जग्गामा भएको घर घडेरी खेत फार्म बेच्नु छ, विज्ञापन गराउनु छ भने तपाईँले डिस्क्रिप्सनमा फोन नम्बर दिएको छु, तपाईँले फोनमा कन्ट्याक्ट गरेर विज्ञापन गराउन सक्नुहुन्छ। भिडियो बनाएर युट्युब, फेसबुक र वेबसाइटमा विज्ञापन गराएको थोरै फी लाग्नेछ, अरू कुनै चार्ज लाग्दैन। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो, हेर्नुहोस् यो अगाडिदेखिको हेल्थ पोस्ट हो। हेल्थ पोस्टको सिमाना नजिकै भएको जुन जग्गा छ, जुन बिक्रीमा भएको जग्गा छ, यता वडा कार्यालय र स्कुल नजिकै छ। हेर्नुहोस् यो नजिकै बजारको नजिकै भएको यो जग्गा जुन बिक्रीमा छ, यहाँ 3 रोपनी जग्गा छ। तपाईँले यहाँ घर बनाएर बस्न सक्नुहुन्छ। तपाईँले 1 रोपनी मात्रै पनि लिन सक्नुहुन्छ, 3 रोपनी पनि लिन सक्नुहुन्छ र उहाँको अर्को 5.5 रोपनी जुन कृषि योग्य जग्गा छ त्यो पनि लिन सक्नुहुन्छ। र तपाईँसँग यदि चितवनमा राम्रो ठाउँमा घर छ भने तपाईँले घरसँग पनि मोल गरेर साट्न सक्नुहुन्छ। हेर्नुहोस् उहाँलाई चितवनमा एउटा घर चाहिएको छ यो जग्गा बेचेर। र यो 3 रोपनी जग्गालाई टोटल 44 लाख रुपियाँ छ र 5.5 रोपनी जग्गाको पूर्जा म तपाईँलाई देखाइदिनेछु। हेर्नुहोस् यो अगाडि देखेको हेल्थ पोस्ट हो र यता वडा कार्यालय पनि छ। यो सिमानामा भएको जग्गा हो। हेर्नुहोस् यो जग्गाको मुख 90 हात छ र पिछाड 80 हात छ। एकदमै मिलेको जग्गा छ। तपाईँले घडेरीहरू बनाएर पनि बेच्न सक्नुहुन्छ अथवा सानो फार्महरू गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् वरिपरि घरहरू भरिसकेका छन्। बजारको नजिकै छ, स्कुलको पनि नजिक छ र वडा कार्यालय पनि नजिक छ, हेल्थ पोस्ट पनि नजिक छ। सबै कुराको सुविधा भएको ठाउँमा छ। हेर्नुहोस् यो भिडियो क्लिप्स मलाई जग्गाधनी आफैले खिचेर पठाइदिनु भएको, मैले उहाँले भनेअनुसार भिडियोमा एडिट गरेर अपलोड गरिराखेको छु। तपाईँले जग्गाधनीलाई आफैले भेटेर यो फिल्डमै गएर हेरेर बुझेर लिन सक्नुहुन्छ। जग्गा नक्सा पूर्जाहरू सबै कुराहरू चेक गरेर। हेर्नुहोस् यो सिमाना, यो हेल्थ पोस्टको सिमानामा भएको जग्गा जुन बिक्रीमा भएको जग्गा हो, 3 रोपनी जग्गा छ। यो बाटोले छुएको 90 हात मुख छ र पिछाड 80 हात छ र बाटो 6 मिटरको बाटो छ। पश्चिम मोडा भएको जग्गा छ। यो नम्बरी जग्गा हो। सबै कुराको सुविधा भएको ठाउँमा छ। तपाईँले आफ्नो चितवनमा घर छ भने घरसँग मोल गरेर साट्न सक्नुहुन्छ। म तपाईँलाई अब पूर्जा पनि देखाइदिनेछु। हेर्नुहोस् यो दुईटा किता भएको जग्गा छ जुन 3 रोपनी जग्गा छ। देख्नुभयो, मिलेको जग्गा छ र यो पूर्जा हेर्नुहोस् नम्बरी जग्गा हो। र अर्को जुन 5.5 रोपनी जग्गाको यो जुन मैले नक्सा देखाइरहेको छु र यो पूर्जा हो। हेर्नुहोस् तपाईँले 5.5 रोपनीको जग्गाको भिडियो उहाँले पठाउन सकिराख्नु भएको छैन, उहाँले छिट्टै पठाइदिने कुरा गर्नुभएको छ। त्यो भिडियो पठाउनु भयो भने त्यो पनि म तपाईँलाई अपलोड गरेर देखाइदिनेछु। लगभग सबै डिटेल्सहरू मैले भनिदिइसकेको छु। फेरि एकपल्ट म तपाईँलाई कम्प्लिट लोकेसन र यहाँसम्म कसरी आउने त्यसको विषयमा भनिदिनेछु। यो जग्गा नवलपरासी, हाल नवलपुर, गैँडाकोट नगरपालिका 18 डमार बेसीमा पर्छ। तपाईँ गैँडाकोट बजारबाट पश्चिमको बाटो रामपुर जाने बाटो आउनुभयो भने डमार बेसी आउँछ र डमार बेसी हेल्थ पोस्टको सिमानामा पर्छ यो जग्गा। वडा कार्यालय पनि नजिक छ, स्कुल पनि नजिक छ, सबै कुराको सुविधा भएको ठाउँमा छ। यो 3 रोपनी नम्बरी जग्गालाई टोटल 48 लाख रुपियाँ दाम तोक्नु भएको छ र अर्को 5.5 रोपनी जग्गालाई 44 लाख रुपियाँ, टोटल 92 लाख रुपियाँ हुन्छ। तपाईँले छुट्टा छुट्टै पनि लिन सक्नुहुन्छ र एकमुष्ट पनि लिन सक्नुहुन्छ, अथवा तपाईँको चितवनमा घर छ भने घरसँग मोल गरेर साट्न पनि सक्नुहुन्छ। स्क्रिनमा जग्गा धनीको डाइरेक्ट फोन नम्बर छ, तपाईँले डाइरेक्ट कल गरेर सबै कुराहरू बुझेर आफैले डिल गरिदिन सक्नुहुन्छ। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्। यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। रेगुलर भ्युवरले लाइक गरेर thank you लेख्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेललाई क्लिक गरिदिनुहोस्। Thank you. Have a good day. See you next video. Till then take care, stay safe. Jay Nepal.